नमस्कार सबैजनालाई स्वागत छ फेरि पनि यो मेरो युट्युब च्यानल जेटी सक्सेस फ्याक्टर्समा। आज मैले भिडियो चाहिँ यो बिहान छुट्टीको दिन बिहान यो पैदल हिँड्न गएको बेलामा बिहानको यो मौसम अति नै सुन्दर भएको भएर तपाईहरुको सामुमा लिएर आएको छु र यहाँहरूले हेरिदिनुहोस्। यो मौसम अति नै सुन्दर मौसम, यहाँ जाडो पनि छैन, गर्मी पनि छैन, मध्यम किसिमको मौसम र बिहान घाम लाग्नुभन्दा पहिला यसरी यो मौसम हेर्दा अति नै मनमोहक मौसम यो ठाउँमा र त्यही आधारलाई लिएर तपाईहरु समक्ष यो भिडियो पस्केको छु। यो ठाउँ भनेको अबुधाबीको खालिदिया एयरपोर्ट रोड, खालिदियाबाट एयरपोर्ट रोड आउँदै गर्दाखेरि एयरपोर्ट रोडको खालिदियाबाट आउँदाखेरि दाहिने साइडमा यो अलमनाल प्यालेस एरिया पर्छ। यो भित्रको प्यालेस हो र बाहिर यसरी सबैजनालाई हिँड्ने यसरी बाटो बनाइएको छ। यो रातो हामी मान्छेहरू हिँड्ने हो। यो दुईटा हरियो चाहिँ एउटामा साइकल आउने एउटामा जाने यसरी यो बनाइएको छ। यसरी साइकल आउने र जाने बाटो बनाइएको छ। यो हरियोमा बच्चा बच्चीहरूले साइकल चलाउँछन्, ठुला हामीहरूले पनि साइकल चलाएर त्यहाँ घुम्न सकिन्छ। त्यसरी त्यसको उद्देश्यको लागि यो बनाइएको हो। र यसको चारै दुवैतिर हिँड्ने पैदल यात्री साइकल रोडको दुवैतिर बिरुवाहरू, फुलका बिरुवाहरू अति नै मनमोहक तरिका सजाइएको छ। अति नै मेहनत गरिएको छ यो ठाउँमा, यहाँहरूले देख्न सक्नुहुन्छ। र यहाँ हिँड्दाखेरि हामीलाई अति नै रमाइलो लाग्छ, किनकि दायाँ बायाँ फुलका बगैँचाहरू हेर्दै र साथीभाइ भयो भने गफ गर्दै, अथवा होइन तपाईँ दौडिन चाहनुहुन्छ भने हस्याङ फस्याङ गर्दै जति अगाडि जान्छ यो जानुहुन्छ त्यति नै यो फुलहरू देखेपछि तपाईहरूको थकान हट्दै जान्छ र अझै तपाईहरूले अझै धेरै दौड लगाउन सक्नुहुन्छ। र होइन पैदल हिँड्नुहुन्छ भने पनि अझै अगाडि जाँदा अझै नौलो र नयाँ तरिकाले सजावट भएको ठाउँ, अझै अगाडि जाँदा नौलो र अझै तरिका सजावट भएको ठाउँ, फुलहरू फुलिरहेको ठाउँ हेर्दाखेरि अति नै मन हर्षित हुन्छ। र यो अगाडिपट्टिको देखिएको खालिदिया एरिया भन्छन् यहाँ लोकल भाषामा, यो अलिकति उता टाढै छ। र यो ठाउँमा चाहिँ सब कति जनाहरू दौडिनुहुन्छ, कति बुढाबुढीहरू आफ्नै तरिकाले बिस्तारै हिँड्नुहुन्छ, महिलाहरू पनि आफ्नै तरिकाले हिँड्नुहुन्छ र आफ्नो क्षमता, आफ्नो गच्छे र आफ्नो इच्छा अनुसार यहाँ हिँड्न सकिन्छ। त्यसैले यो ठाउँलाई अति नै राम्रो ठाउँ छ र यो पुरै बाटो एक चक्कर लगाउनको लागि एराउन्ड 4 देखि 4.5 किलोमिटरसम्म छ। यो पुरै दौडिँदाखेरि 10 देखि 15 मिनटमा सकिन्छ भने हिँड्दाखेरि 25 देखि 30 मिनटमा यो पुरै एक राउन्ड लगाउन सकिन्छ। र हामी पनि यो ठाउँमा हाम्रो आफ्ना साथीभाइ सबैजना मिलेर घुम्न जान्छौँ, किनकि स्वास्थ्य नै ठुलो कुरो हो भने जस्तो यो ठाउँमा गएर हामीहरूले घुम्दै एक आपसमा गफा गर्दै र अगाडि बढ्दै जान्छौँ। यसरी घुम्दा यो ठाउँमा अति नै हर्षित मनमोहक ठाउँ छ, उराट लागेर आउँदैन र अति नै व्यवस्थित तरिकाले सजाइएका बिरुवाहरू, साना साना बिरुवाहरू, यी फुलेका फुलहरू र यो बाटो देख्दाखेरि जति हिँडे पनि थकान महसुस हुँदैन यो ठाउँमा। र यहाँहरूलाई फेरि पनि यो मेरो च्यानल जेसी सक्सेस फ्याक्टरमा स्वागत छ। यहाँहरूले देख्नुभयो यहाँ गाडीको बाटो पनि नजिकै हुँदा गाडीहरू ओहोरदोहोर गरिरहेका हुन्छन् उनीहरू आफ्नै तरिकाले। र यो ठाउँमा यसरी हिँड्दै जाँदा सबै ठाउँ अति नै व्यवस्थित तरिकाले बिरुवाहरू लगाइएको हुँदा जति अगाडि गयो त्यति नै मनमोहक, जति अगाडि गयो त्यति नै मनमोहक र अति नै त्यति नै राम्रो छ। यहाँहरू सबैलाई फेरि पनि स्वागत छ। यहाँहरूले फेरि पनि हेरिदिनुहोस्।
र यहाँहरूलाई स्वागत छ। र यहाँ नजिकै हुनुहुन्छ भने त सधैँ घुम्न आउनु अति नै उत्तम ठाउँ हो। तर टाढा हुनुहुन्छ, तपाईहरू टाढाबाट हेरिरहनु भएको छ भने यो ठाउँलाई हेरेर तपाईहरूले आफ्नो मनोरञ्जन लिन सक्नुहुन्छ। यहाँ आज छुट्टीको दिन भएको भएर सबैजना आउनु भएको छैन, नत्र यहाँ धेरैजनाहरू हुनुहुन्छ, धेरैजना पैदल हिँड्ने मान्छेहरू हुनुहुन्छ। बिहान, बेलुका, दिउँसो सब कुनै पनि समयमा यहाँ आफ्नै स्वरमा आफ्नै तरिकाले हिँडिरहेका मान्छेहरू भेट्न सकिन्छ। बुढाबुढीहरू आफ्नै तरिकाले हिँड्नुहुन्छ, बच्चा बच्चीहरू आफ्नै तरिकाले साइकल ल्याएर खेल्छन्। यहाँ साइकल, अन्य स्कुटर, इलेक्ट्रिक स्कुटर अन्य ल्याएर खेल्छन् भने यहाँ साना साना बच्चा बच्चीहरूलाई बाबा आमाले ल्याएर यस ठाउँमा बिस्तारै बिस्तारै हिँडाल्नुहुन्छ, हिँड्न सिकाउनुहुन्छ। त्यस्तै युवाहरू यस ठाउँमा आएर दौडिनुहुन्छ, उहाँहरूले आफ्नो शक्ति प्रदर्शन गर्नुहुन्छ। त्यसरी नै यो हेर्दा यस्तो ठाउँ हो, तर सबैलाई आफ्नो आफ्नो स्थिति, आफ्नो आफ्नो परिस्थिति, आफ्नो आफ्नो योजना अनुसार यो ठाउँले हामीलाई समय उपलब्ध गराउँछ। र यहाँ अति नै मनमोहक छ, किनकि यो सहरबाट नजिक भएको हुँदा यहाँ हिँड्ने धेरै जनहरू हुनुहुन्छ र अति नै रमाइलो पनि छ। यहाँहरू यदि नजिक हुनुहुन्छ भने आउनुहोला, होइन भने मैले यो बिहानको मौसमलाई लिएर गरेको हो। मौसम हेर्नुहोस् कति सफा छ, कति आनन्दमय र कति आनन्दमय छ भन्ने कुरा अब कसरी बयान गरौँ, यहाँ शब्दहरूले यी सबै कुराहरू बयान गर्न मिल्दैन। यहाँहरूलाई फेरि पनि मैले भने यो बिहानको मौसम अति नै सुन्दर मौसमलाई लिएर यो लेखिएको हो। त्यसरी धरणीधर कोइरालाले भने जस्तै हट्यो सारा हिलो मैलो हरायो पानीको वर्षा भने जस्तै यो ठाउँमा पनि यहाँ पानीको वर्षा त होइन, सूर्यको वर्षा, गर्मी हरायो, जाडो अब मौसम सुरु हुन लाग्यो यहाँ पनि। त्यसैले यो ठाउँमा अति नै यो मौसम अहिले अति नै मनमोहक छ बिहान बाहिर निस्किने, बिहान बेलुका हिँड्नको लागि। र सबैजना आफ्नै सुरमा यसरी हिँडिरहनु भएको हुन्छ। यहाँ आफ्नै तरिकाले सबैले व्यायाम गरिरहेको हुनुहुन्छ। त्यसरी नै यहाँहरूलाई पनि मैले बिहानको समयमा सबैजनाले व्यायाम गर्नुहोस् भन्दै यो मेरो सानो भिडियो यहाँहरूसँग राख्छु। यहाँहरूले हेरिदिनु होला र यसमा भएका कमी कमजोरी औँल्याइदिनु होला भन्दै यहाँहरूलाई फेरि पनि धन्यवाद छ। धन्यवाद।